देख्नु भएन अनि सुन्नु भएन, त्यो बाटोमा आउँदै गर्दा कस्तो शङ्का गरेको के अनि कस्तो कुरा काटेको थियो।
ती कुरौटीहरूले जे पनि भन्छन्, त्यस्ता कुरौटीहरूको कुरा सुन्ने हो भने हामी कहिले अगाडि बढ्ने त बाबु? अनि यो समाज कहिले परिवर्तन हुन्छ त्यस्ता कुरौटीहरूको कुरा सुन्यो भने?
तपाईँले भनेको कुरा त सही हो भाउजू, तर भोलि मलाई यही समाजमा बस्नु छ अनि यही समाजमा बसिसकेपछि यही समाजको मान्छेले घृणा गरेपछि अनि के हुन्छ एकपटक सोच्नुहोस् त।
गाउँघरमा पढे लेखेका मान्छे भएर पनि किन आजसम्म समाज परिवर्तन गर्न सकेनन् भनेको त कारण यस्तो पो रहेछ। उदाहरण त मैले आज तपाईँलाई नै देखेँ।
हो भाउजू।
साथीहरू, मैले चाहिँ सहरिया बुहारी भाग 68 को चाहिँ मैले रिभ्यू लिएर आएको छु साथीहरू, यानि कि रियाक्सन भिडियो लिएर आएको छु। तपाईँहरूलाई चाहिँ पहिलाको ती एपिसोडहरू चाहिँ हेर्न मन लागेको होला, त्यही भएर चाहिँ मैले चाहिँ ती पुराना एपिसोडहरू लिएर आएको छु र तपाईँहरूले चाहिँ फुल भिडियो हेर्नु होला साथीहरू होइन। अहिले चाहिँ शिशिर र अनि मधु छन् होइन, अनि शिशिरले चाहिँ भाउजू भनेर सम्बोधन गरेको छ र कति राम्रो सुहाएको छ त्यो हामी हेर्दैछौँ। हेरौँ है त फुल भिडियो।
म जस्तै धेरै मान्छेहरू यही समाजको डरले गर्दा हो। समाज परिवर्तन गर्न सक्ने भएर पनि यही डरको कारणले गर्दा हिक्मत हारेर बसेका छन् अनि केही गर्न नजाने जस्तो गरेर बस्न बाध्य भएका छन्।
एउटा समस्यामा परेको मान्छेलाई साथ दिनु त कहाँ हो कहाँ हो, अझ उल्टै तिनीहरूले मलाई यस्तोसम्म भनिसकेपछि त म सहन सक्दिनँ बाबु।
नसहेर के गर्नुहुन्छ भाउजू? यदि तपाईँले सहेर बस्न सक्नु भएन भने भोलि यही समाजले तपाईँलाई तिरस्कार गर्छ।
समाजले तिरस्कार गर्छ भनेर सबै कुरा सहेर बस्नु त भएन नि बाबु। आफ्नो हक र अधिकारको लागि सबैले लड्नुपर्छ। अनि समाजले तिरस्कार गर्छ भनेर सहेर बस्ने जमाना गइसक्यो।
यो समाजले एउटी बुहारीको कुरा कहाँ सुन्छ र भाउजू? यो समाजमा सबैभन्दा बढी बस्नलाई गाह्रो हुने भनेकै एउटा नौली बुहारीलाई हो।
किन बुहारीको यो समाजमा आफ्नो हक र हितको लागि लड्न पाउने अधिकार छैन र?
नाइ, मलाई थाहा छैन भाउजू।
किन छैन, जबकि नेपालको कानुनले नै यो अधिकार दिएको छ भने?
यो कुरा त यो समाजमा मै हुँ भनेर बस्नेले त बुझ्दैनन्।
ठिक छ, त्यसो हो भने तपाईँ मसित सहर जानुहुन्छ कि हुँदैन, यति कुरा भन्नुहोस्।
खोइ म त जान्न होला भाउजू।
साथीहरू, बसन्ते चाहिँ हराएको छ है। अनि मधु चाहिँ एकदम धेरै आत्तिएकी छ, किनभनेपछि अब मधुलाई चाहिँ होइन बसन्ते चाहियो चाहियो कि त्यति बेला पनि कति धेरै माया गर्दो रहेछ बसन्तेलाई चाहिँ उसले मधुले है। अनि अब शिशिर र अनि मधु चाहिँ सँगै हिँडेको बेलामा चाहिँ उनीहरूको चाहिँ कुरा काटेका थिए ती गाउँलेहरूले होइन। अनि काटिसकेपछि चाहिँ के भइदियो भन्दाखेरिमा अब गाउँलेहरूले चाहिँ कुरा काट्छन् भाउजू अनि म चाहिँ जाँदैन अनि तपाईँ एक्लै जानुहोस् भनेर चाहिँ शिशिरले भनेको छ, एउटा समाजको डरको कारणले गर्दा है त।
अब तपाईँले नै देखिसक्नुभयो बाटोमा आउँदै गर्दा कुरा काटेको। यो कुरा यसरी काट्दा काट्दै थाहा पाउँदा थाहा पाउँदै म तपाईँसित यसरी सहर गएँ भने भोलि यो समाजले मलाई के भन्ला? बरु हामी घर फर्क्यौँ, बसन्ती दाइ एक दुई दिनमा आउनु भएन भने विचार गरौँला।
ठिक छ, त्यसो हो भने तपाईँ नजानुस्, म एक्लै जान्छु बसन्तेलाई खोज्न सहर।
भाउजू, भाउजू, एकपल्ट मेरो कुरा त सुन्नुहोस्। हेत्तेरिका, बेकारमा किन रिसाउनु भएको होला?
साथीहरू, मधु चाहिँ बसन्तेलाई खोज्नको लागि चाहिँ एक्लै भए पनि ऊ गइहाल्यो साथीहरू, किन भनेपछि अनि बसन्तेलाई धेरै माया गर्छ मधुले। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ शिशिर चाहिँ गएन, किनभने उसलाई चाहिँ समाजको डर थियो होइन। अब देवर र भाउजू गयो भने चाहिँ के नराम्रो सम्बन्ध छ यिनीहरूको भनेर कुरा काट्ने भयो होइन। त्यही कारणले गर्दा चाहिँ शिशिर जान सकेन साथीहरू है। अनि मधु चाहिँ एक्लै भए पनि ऊ चाहिँ गयो।
भाउजू, मलाई माफ गर्नुहोला। के गर्ने, यो समाज नै यस्तै छ।
मलाई पनि भोलि यही समाजमा बस्न पर्ने भएर आज आफ्नो इज्जत जोगाउँछु भन्दा तपाईँको चित्त दुखाउन पुगेँ।
ल भन्दा भन्दै कामदेवले फोन गरे, म एकछिन फोनमा कुरा गर्छु है। हेलो।
हेलो रेणु, अब मलाई बसन्ते र मधुको नाम लिएर फोन नगर र भेट्ने कोसिस पनि नगर।
लौ किन नि?
मेरो नाम कामदेव हो। मेरो नाम लिइसकेपछि यो संसार हल्लिन्थ्यो, तर आज बसन्ते र मधु म भन्दा पनि खतरनाक खेलाडी रहेछन्, जसको कारणले गर्दा आज आफ्नै साथीले गद्दार गर्यो म माथि।
आखिर भयो चाहिँ के? पहिला यो कुरा त भन्नुस्।
रेणु, तिनीहरू यति खतरनाक रहेछन् कि तिमीले यसरी बुझ, एउटा केटी परिचालन गरेर इन्द्रलाई आफ्नो बनाइसकेका रहेछन् र इन्द्रले धोका दिएर गइसक्यो मबाट।
तपाईँहरू केटा मान्छे भएर जब दुई चारवटा केटी र त्यो बसन्तेलाई केही गर्न सक्नु भएन, तपाईँ यति पावरफुल मान्छे भएर?
सकिनँ रेणु, मैले फिटिक्कै सकिनँ, किनभने त्यो केटीको पावर यति रहेछ कि त्यहाँ मैले एकचोटि मात्र मुख खोलेको भए।
साथीहरू, त्यो कामदेवले पनि केही पनि गर्न सकेन। कसलाई त भन्दाखेरिमा चाहिँ त्यो बसन्ते र मधुलाई चाहिँ होइन, तिनीहरूले चाहिँ केही पनि गर्न सकिरहेनन् कि होइन, ऊ डराइरहेछ क्या होइन, कामदेव भन्ने डन पनि डराइरहेछ होइन। अनि त्यही हो साथीहरू होइन, रेणुलाई चाहिँ हामीले यहाँ देख्न पाएका छौँ होइन। तपाईँहरूले चाहिँ मिस गर्नुभएको थियो होला कि रेणुलाई पनि होइन। रेणु चाहिँ कहाँ गयो त होइन, कता गायब भयो त होइन। रेणु भन्ने क्यारेक्टर चाहिँ हामीले देख्न पाएका थिएनौँ, तर तपाईँहरूले चाहिँ यसमा देख्न पाउनु भएको छ होइन। अनि एकदम धेरै राम्रो लागिरहेछ मलाई चाहिँ होइन, यसमा चाहिँ सिरियलमा चाहिँ म रेणुलाई देख्दाखेरि, किनकि रेणुको क्यारेक्टर पनि एकदम राम्रो छ होइन। उसले चाहिँ नेगेटिभ क्यारेक्टर निर्वाह गरे पनि एकदम राम्रोसँग निभाइरहेछ है त।
मेरो टाउकोमा तातो गोली बर्सिन्थ्यो।
ओहो, त्यसो हो भने त बर्बाद हुन्छ त। त्यो बसन्तेले त्यो केटीलाई कसरी चिनेछ त?
मलाई थाहा छैन, तर तिमीले यति बुझ रेणु, त्यो केटी जति पावरफुल छे, अब मधु र बसन्ती पनि त्यत्तिकै पावरफुल हुन्छन्। अब तिमीले तिनीहरूसँग कुरा गर्दा अलि विचार पुर्याएर कुरा गर्नु। र अहिले मैले फोन काटिदिएँ।
उफ, बर्बाद भयो।
के भयो? निकै थाकेको जसरी लामो सास फेर्यौ त।
हो, म तपाईँको छोरीसित थाकिसकेँ। अब दुई चार दिन मलाई थकाइ मार्न दिनुस्, अनि मलाई थाहा छ त्यसलाई कसरी जाल बुन्नुपर्छ भनेर।
के भन्यो र कामदेवले?
के भन्नु नि, हिजो बेलुका बसन्ते एउटा केटी लिएर कामदेवको अड्डामा पुगेको रहेछ।
मधु र बसन्तेको जोडीलाई अब कसैले छुन सक्दैन।
हेर्दै जानुस् कसरी छुन पर्छ त्यो मलाई राम्ररी थाहा छ।
ल ल, अब धेरै फुर्ती लाउनु पर्दैन।
ओहो, अब त बर्बाद हुने भयो। अब कामदेव र इन्द्रले त केही गर्न सक्दैनन् बसन्ते र मधुलाई भनेपछि अब मैले के गर्ने होला त?
कामदेव र अनि इन्द्रले चाहिँ केही पनि गर्न सकेनन् साथीहरू। कसलाई त भन्दाखेरिमा चाहिँ मधु र बसन्तेलाई होइन। अब रेणुले त के गर्ला होइन, अब रेणुले चाहिँ आफै खुद पनि भनिसक्यो कि म केही पनि गर्न सक्दैन होला भनेर चाहिँ उसले भनेको छ साथीहरू होइन। अनि त्यो साथीहरू किनभने चाहिँ अब मधु र बसन्ते चाहिँ होइन पहिलाको ती प्रेमी हुन् होइन, माया जोडी हुन्, उनीहरू चाहिँ एकदम शक्तिशाली थिए पहिला चाहिँ, तर अहिले चाहिँ एकदम धेरै कमजोर पनि भयो होइन, आफ्नै कारणले कमजोर भएका छन् नयाँ एपिसोडहरूमा है त।
कस्तो राक्षसनी रहेछ है यो सौतेनी छोरी भनेको त। होइन, आज यो एउटा नोकर पनि कसरी यत्रो पावरफुल भयो? यो सबै मधुले गर्दा भएको हो। जसरी भए पनि अब यो मधुलाई कसरी आफ्नो जालमा पार्नुपर्छ त्यो मैले सोच्नै पर्छ।
लौ, यसरी तपाईँ मजाले कता हिँडिराख्नु भएको छ? उता सहरबाट आएकी बुहारी र तपाईँको छोरा भागेर सहरतिर जाँदै थिए त।
फेरि यस्तो नचाहिने कुरा कसले सुनायो तिमीहरूलाई?
सुनाएको होइन, हाम्रै यी आँखाले देखेको।
त्यसो हो भने मेरो छोरो र मधु भागे भनेर तिमीहरूसँग के प्रमाण छ?
अब हाम्रै आँखाले देखेको कुरा सुनाउँदा पनि के को प्रमाण चाहिने हो र तपाईँलाई?
त्यसो हो भने मैले के गरौँ त?
के गर्नु नि, जमानादेखि हामीले जोगाउँदै आएको संस्कार तपाईँले मेटाइहाल्नु भयो क्यारे?
कस्तो संस्कार मेटाएर मैले?
कस्तो हुनु नि?
साथीहरू, गाउँलेहरूले चाहिँ होइन अनि शिशिर र अनि मधुको बारेमा चाहिँ नहुने नहुने कुराहरू भनेर चाहिँ होइन शिशिरको बुवालाई चाहिँ कुरा लगाएका छन् साथीहरू। अब पक्कै पनि होइन शिशिरको बुवा गएर चाहिँ शिशिरलाई गाली गर्छ होला, तैँले यस्तो किन गरिरहेको छोरा अनि भनेर चाहिँ पक्कै भन्छ होला साथीहरू होइन। अनि अब के गर्नु खै साथीहरू होइन, अब गाउँलेहरू हुन् होइन, त्यस्तै नराम्रो कुरा काटिहाल्छन्।
हिजो त्यो बसन्ते त्रिशुलीमा हाम फालेर मर्यो भनेर तपाईँहरू रुँदै रुँदै हिँड्ने, आज त्यो बुहारीको चुरापत्ती निकालेर क्रिया गर्न लाउनु पर्दैन?
त्यही त, क्रिया गरेर बस्नुपर्ने आइमाईले देवर भगाएर हिँडेको पो देख्यौँ त हामीले त।
त्यस्तो नचाहिँदो कुरा नगर्नुहोस् है, बसन्ते मरेको छैन, ऊ त सहरतिर गएको रहेछ। त्यसैले मेरो छोरो शिशिर र मधु।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुनेछु है त।